हेलो गाइस, फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस आज भने चाहिँ है 2 दिन बसेर चाहिँ हाम्रो पिकअप भएको छ है। र आज पिकअप गर्नु लागि हामी बिहानै आएको छौँ। र गाइस आज चाहिँ हाम्रो 12वटा गाडीको पिकअप रहेको छ है। र चार चारवटा ग्रुपको छ, हाम्रो 3टा ग्रुप भएर जानुपर्ने छ। र 4 गाडीको बिहान 3 बजी गइसकेको छ र बाँकी 4जनाको चाहिँ हाम्रो 7-5 बजी बिहान पिकअप रहेको छ र हाम्रो रहेको छ 7 बजी है। र टोटल 12वटा गाडीको यसरी छुट्याइएको छ। र हाम्रो चाहिँ 7 बजी हुनुलाई गर्दाखेरि चाहिँ हामी लास्ट ग्रुप पऱ्यौँ, 8वटा गाडी गइसकेको छ। र हामी चाहिँ अलिकति भोक लागेर ब्रेकफास्ट गर्नु आयौँ। र गाइस चाहिँ पुरी सुरी खाएर ब्रेकफास्ट हाम्रो कम्प्लिट गरेर चाहिँ लाग्यौँ। फेरि अब हाम्रो एनसिसीको स्टुडेन्टहरू आइपुगिसकेको रहेछ है, उनीहरूलाई लिएर फेरि पर पार्किङमा पुऱ्याउनु पर्ने। यहाँनिर उनीहरू यसरी भेला भएर बसेको रहेछ है। र गाइड गरेर हाम्रो पार्किङ एरियामा ल्यायौँ है। हाम्रो 4वटा गाडीमा 9-9 जना गरेर 36 जना जस्तो छ है। र गाइस हामीले मजाले गाइड गरेर ल्याएर गाडीमा ल्याएर हामीले सबैजनालाई भित्र हालेर लगेजहरू बाँधेर हाम्रो गाडी एकदम रेडी भइसकेको छ। र हामी अब एनजीबाट निस्किने तयारी गऱ्यौँ गाइस है। र अब बाहिर निस्केर पार्किङ सार्किङ तिरेर अलिक पर मात्रै पुगेको थियो, हाम्रो दाजु गाडी अलिकति फल्ट भयो है, स्ट्रिङको त्यो टायर टायर फुस्किएको जस्तो लाग्यो। र त्यो गाडीको अलिकति टायर टर्न बनाएर नटको थ्रेडहरू पनि सबै खाएको रहेछ, नयाँ नट लिएर लगाएर टाइट गरेर त्यो गाडीलाई हामीले रेडी बनाएर चाहिँ लाग्यौँ नाम्चीतिर, किनभने उनीहरूको लन्च पनि थिएन है। र गाइस हामीले एकदम 12 बजीभित्रमा चाहिँ उनीहरूले लन्च टाइमभित्रमा चाहिँ हामीले माथि पुऱ्याइदिनु भनेर भन्दै थियो है। र अब हाम्रो 12 चाहिँ बज्दैन, किनभने अब 11 बजिसकेको छ, अन्त 1:30 बजी चाहिँ हामी पुऱ्याइदिन सक्छौँ भनेर भन्यौँ है। र बेसी स्पिड पनि हिँड्नु भएन, स्टुडेन्टहरू हो, एकदम आरामले हामी गयौँ है। 3 घन्टामा पुगेर 1:30-2 बजीतिर झारिदिउँ भनेर चाहिँ हामीले सोच्यौँ है। र गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम फेमस सेवोक काली मन्दिर हो। यहाँनिर यो चाहिँ हाम्रो एकदम बाटोमै पर्ने गर्ने गर्छ है, एकदम फेमस मन्दिर हो। र यो चाहिँ तपाईँहरूको कोरोनेसन ब्रिज हो, हामीले एकदम बाघपुल पनि भन्छ यसलाई है। र यताबाट चाहिँ भुटान, जयगाउँ है, चाल्सा, मालबजार आदि जग्गाहरू गइन्छ है। र गाइस अब हाम्रो एकदम बङ्गाल पर्मिट देखाउने जग्गा पनि आउँदैछ है। र यहाँ मलाई रोकीमा हाल्नुभयो है। र मैले त्यहाँ रोकेर मेरो जुन चाहिँ बङ्गाल पर्मिट छ त्यो सो गरेँ है। र अथोराइजेसनहरू सबै सो गरेर चाहिँ म त्यहाँबाट फेरि निस्किएँ है। मेरो डकुमेन्ट सबै अप टु डेट थियो है, त्यो भएकोले गर्दाखेरि म त्यहाँबाट निक्लिहालेँ देखाएर है। र गाइस मेरो चाहिँ एकदम आज चाहिँ एकदम फाइनल रहेको छ एनजिसी चाहिँ है। र किनभने मेरो अब भोलि पर्सिदेखि चाहिँ मेरो टुर आउँछ जस्तो मलाई लागिरहेको छ, किनभने बुकिङ आइरहेको छ है। र अब गाइस भोलि पर्सिदेखि चाहिँ मेरो एकदम टुर पनि स्टार्ट हुन्छ, तपाईँहरूले भिडियोमा हेरिहाल्नुहुन्छ है। कस्तो कस्तो जग्गाहरू गएर नयाँ नयाँ जग्गाहरू गएको तपाईँहरूलाई म भिडियोमा देखाउने छु है। र गाइस हेर्नुहोस् है गाइस, एकदम हाम्रो मल्ली रोड चाहिँ एकदम दामी कार्पेटिङ भएर जाँदैछ है। एकदम बाटो एकदम चिल्लो, एउटा खाल्टा साल्टा छैन अहिले, जता जता खाल्टा छ है एकदम पुरेर यहाँनिर रोलर लाएर एकदम दामी कार्पेटिङ, एकदम बाक्लो कार्पेटिङ हुँदैछ है। र गाडीहरू एकदम जाम पनि लागिरहेको छ, कतिवटा गाडी हेर्नु नि यहाँनिर जाममा नबसेर यसरी जाम तोडेर आएर डबल लाइन बनाएर झन् जाम लगाइरहेको रहेछ गाइस है। यहाँ जाममा चाहिँ खासमा चाहिँ हामीले डबल लाइन गर्नुले गर्दाखेरि चाहिँ झन् जाम लाग्छ है। हतार त अब सबैलाई नै हुन्छ, एकछिन पर्खेकै राम्रो मलाई जस्तो लाग्छ है। र यहाँनिर गएर वासरुम ससरुम गएर हामी लाग्यौँ सिधै नाम्चीपट्टि। र गाइस हामी पुगेर लगेजहरू झारेर सबैलाई बाई भनेर फेरि लाग्यौँ आफ्नो घरतर्फ। र गाइस अब एकदम टुरको नयाँ भ्लगहरू आउँछ, भेट्नेछौँ फेरि पनि नेक्स्ट।